नमस्कार साथीहरू, आज चाहिँ मैले तपाईहरुको लागि एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यदि तपाईहरु युरोप देश जान चाहनुहुन्छ भने आज म तपाईहरुलाई 10 युरोप देशहरू जहाँ सजिलै भिजा पाउन सकिन्छ नेपालबाट र अरू कन्ट्रीहरूबाट पनि सजिलै पाउन सक्नुहुन्छ र यी कन्ट्रीहरूमा तपाईहरुले चाहिँ 99% चाहिँ भिजा पाउनुहुनेछ। युरोपका 10 सेन्जेन कन्ट्रीहरूको बारेमा आज म तपाईहरुलाई जानकारी दिनेछु है त। र विभिन्न 10 कन्ट्रीहरू के के रहेका छन्, तपाईँले चाहिँ कति पर्सेन्ट चाहिँ तपाईको भिजा रेट सक्सेस रहेको छ
जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गरिदिनु होला।
यहाँनिर देख्न सक्नुहुन्छ। पहिलो कन्ट्री रहेको छ फिनल्यान्ड। फिनल्यान्डको बारेमा जानकारी दिन गइरहेको छु। यहाँ फिनल्यान्डमा टच गर्दाखेरि देख्न सक्नुहुन्छ, यहाँनिर फिनल्यान्डको कुरा गर्दाखेरि सामान्यतया फिनल्यान्डको स्वीकृत दर 98.3% छ। फिनल्यान्ड सेन्जेन क्षेत्रका लागि भिजा मुक्तबाट बाहिर रहेका कुल 103 राज्यहरू आवेदन दिन योग्य छन् भनेको छ। 103 राज्यहरूबाट चाहिँ आवेदन दिन सकिन्छ भने 98.3% चाहिँ भिजा सक्सेस रेट रहेको छ है त फिनल्यान्डमा। यदि फिनल्यान्ड जान चाहनुहुन्छ भने त्यो रहेको छ। र यहाँनिर चाहिँ भनेको छ 2002मा फिनल्यान्डले 3.7% सेन्जेन भिजा आवेदनहरू अस्वीकार गर्यो, जसको मतलब 96.3% आवेदकहरूले सकारात्मक जवाफ पाए। आइसल्यान्ड 2022मा आइसल्यान्डमा थियो भनेको छ। 3.7% चाहिँ भिजा असफल भएको थियो भने 96.3% चाहिँ भिजा सक्सेस भएको थियो भनेर देखाएको छ भने त्यसै गरी यहाँनिर चाहिँ यहाँ नयाँ दिल्ली वाणिज्य दूतावासबाट भिजा आवेदन गरिएको छ भने फिनल्यान्डको 12.7% अस्वीकार दर छ। तपाईँको भिजाको लागि जहाँसुकै आवेदन दिनुभयो भने पनि विदेशमा बिमा भएको भनेर यहाँनिर देखाएको छ। अरू पढ्नको लागि तपाईँले यहाँनिर क्लिक गरेर अरू पढ्न सक्नुहुन्छ। र यो पनि एकदम राम्रो भिजा सक्सेस रेट हो र नेपालबाट मात्रै नभएर अरू कन्ट्रीहरूको लागि पनि यो पर्सेन्ट हो है त। अनि फिनल्यान्डमा अस्वीकार दर केवल 1.7 थियो, जसको मतलब यो भारतीय नागरिकहरूको लागि सजिलो युरो भिजाको अर्को तरिका हो। लाटभिया धेरै भनेको छ है त। यहाँनिर यो रहेको छ। र यहाँनिर चाहिँ अरू पढ्दाखेरि उत्तरी युरोपेली देश फिनल्यान्ड भिजा आवेदन वार्षिक रूपमा प्राप्त गर्ने उच्च सङ्ख्याको बावजुद भिजा प्राप्त गर्न सेन्जेन देश बनेको छ भनेको। यो सेन्जेन कन्ट्री, युरोपको सेन्जेन कन्ट्रीमा चाहिँ भिजा रेट चाहिँ एकदम राम्रो हाई रहेको छ। त्यसै गरी अर्को तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँनिर फिनल्यान्ड पछि रहेको छ लिथुआनिया भन्ने देश रहेको छ। लिथुआनियामा के कस्तो रहेको छ यहाँनिर बुझौँ है त। लिथुआनियामा चाहिँ लिथुआनिया भिजा प्राप्त गर्नका लागि सबैभन्दा सजिलो युरोपेली देशमध्ये एक हो। 2021मा 98.7 आवेदन स्वीकृत भएका थिए, जसको मतलब यहाँनिर 2.8 भिजाहरू आवेदन रहेका थिए भनेको छ है त। तपाईँको चाहिँ 98.7% चाहिँ भिजा चाहिँ सक्सेस भएको थियो भने यहाँनिर चाहिँ रिजेक्ट भएका चाहिँ 2.8% चाहिँ रिजेक्ट भएको थियो लिथुआनियामा भनेर भनेको छ। जस्तै अब चाहिँ यहाँनिर लिथुआनियामा अर्को बाल्टिक राज्य हो जहाँ सेन्जेन भिजा प्राप्त गर्न सजिलो छ। 2020मा स्वीकृत दरहरू अनुसार 2.1 आवेदन अस्वीकार भएका थिए भनेको छ है त। यो पनि सेन्जेन कन्ट्री हो युरोपको र नेपालीहरूको लागि पनि भिजा चाहिँ सक्सेस रेट चाहिँ रहेको छ र अरू कन्ट्रीहरूको लागि पनि यो चाहिँ तपाईँको पर्सेन्ट देखाएको है त। र यहाँनिर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। जस्तै अरू यहाँनिर हेर्दाखेरि यहाँ सबैभन्दा सजिलो सेन्जेन भिजा देशहरूको सूची छ 1 लिथुआनिया, 2 ग्रिस, 3 इस्टोनिया, स्विजरल्यान्ड। भारतीयहरूको लागि चाहिँ युरोप भिजाको लागि उत्कृष्ट प्रवेश हो भनेको छ। भारतीयहरूको लागि यी कन्ट्रीहरूमा पनि एकदम राम्रो रहेको छ भनेको छ। त्यसै गरी लिथुआनिया आप्रवासी कामदारहरूको लागि चाहिँ सबैभन्दा आकर्षक देश हो। लिथुआनियामा काम गर्नको लागि तपाईँले पहिले रोजगारदाता रोजगार प्रस्ताव प्राप्त गर्नुपर्छ भनेको छ। त्यसै गरी लिथुआनिया सेन्जेन भिजा प्राप्त गर्नको लागि सबैभन्दा सजिलो देश हो। 2018मा केवल 1.3% अल्पकालीन आवेदनहरूलाई अस्वीकार गरिएको थियो भने अरू चाहिँ 98.7% चाहिँ स्वीकार गरिएको थियो है त भिजाहरू चाहिँ। त्यसै गरी अर्को रहेको छ आइसल्यान्ड रहेको छ है त। आइसल्यान्डमा पनि भिजा रेट के कस्तो रहेको छ हेरौँ। यहाँनिर चाहिँ यदि तपाईँ कुनै पनि देशको भिजाको लागि आवेदन दिन खोज्दै हुनुहुन्छ भने तपाईँको लागि तपाईँको आवेदन स्थितिको प्रतीक्षा गर्दैन भने आइसल्यान्ड उत्तम छ है, उत्तम छ। तपाईँले चाहिँ यसमा पनि भिजा सक्सेस रेट एकदम राम्रो रहेको छ। जस्तै 2020मा चाहिँ आइसल्यान्ड सबैभन्दा कम आवेदन प्राप्त भएको दोस्रो देश थियो, केवल 2.52% चाहिँ अथवा 96% स्वीकृत र 4% मात्रै अस्वीकृत भएका थिए भनेको एकदम राम्रो हो। यत्रो तपाईँको सक्सेस हुनु भनेको पनि एकदम राम्रो हो। र यहाँनिर नयाँ दिल्ली वाणिज्य दूतावासबाट भिजा आवेदन गरिएको खण्डमा आइसल्यान्डहरूको अस्वीकार 12% छ, इन्डियाबाट चाहिँ 12% चाहिँ अस्वीकार छ भनेर भनेको छ भने 10 फिनल्यान्ड संसारको सबैभन्दा खुसी देश भनेर चिनिन्छ। संसारको खुसी देशमा पनि यो फिनल्यान्ड पर्ने गर्दछ है त। त्यसै गरी 2018मा आइसल्यान्डको भिजा आवेदनमध्ये 1.7 मात्र स्वीकार गरिएको थियो भने जसले आइसल्यान्डलाई सेन्जेन भिजाका लागि आवेदन दिनको लागि उत्कृष्ट स्थान बनाउँछ। सेन्जेन कन्ट्रीमा चाहिँ आवेदन दिनको लागि एकदम उत्कृष्ट छ। 2018मा कमसेकम सेन्जेन भिजा आवेदनहरू प्राप्त भएको र आवेदनहरू मध्ये 1.7% मात्र स्वीकार र आइसल्यान्ड भिजा प्राप्त गर्नको लागि एक अद्भुत तरिका हो भनेर भनेको छ है त। यसरी तपाईँले चाहिँ आइसल्यान्ड पनि अर्को एउटा बेस्ट कन्ट्री मान्न सकिन्छ। त्यसै गरी लक्जमबर्ग रहेको छ है त। लक्जमबर्गमा पनि हेरौँ यहाँनिर।
लक्जमबर्ग भिसा प्राप्त गर्नका लागि सबैभन्दा सजिलो युरोपीय देशमध्ये एक हो। सबैभन्दा कम अस्वीकार मध्ये चाहिँ विशेष गरी 1.3 र कुल आवेदन सङ्ख्या भनेको 1.3% मात्र अस्वीकार भएको थियो। लक्जमबर्ग प्राप्त कुल 2383 सेन्जेन भिजा आवेदनहरूमध्ये 1.2% रूपमा अस्वीकार दरको साथ स्लोभाकिया यहाँनिर 3886 मध्ये 2.7% रहेको छ भनेपछि अरू चाहिँ स्वीकार रहेको छ। लक्जमबर्गको सानो भूपरिवेशित देशले 2020मा सबैभन्दा कम सङ्ख्यामा सेन्जेन भिजा प्राप्त गर्यो, 2.46% मात्र आवेदनको 5.2% भनेर भनेको छ। त्यसै गरी लक्जमबर्ग फ्रान्स, बेल्जियम, फ्रान्स र जर्मनीद्वारा घेरिएको छ। यो विश्वको सबैभन्दा धनी देशहरूमध्ये एक हो है, विश्वको धनीहरू देशमध्ये एक हो, जहाँ बैंकिङ र वित्त यसको प्रमुख क्षेत्रहरू रहेका छन् है त भनेर भनेको छ। त्यो पनि बुझ्नु होला है। मैले यहाँनिर जतिवटा यो कन्ट्रीहरू सेन्जेन कन्ट्रीहरू भन्छु त्यो सम्पूर्ण चाहिँ तपाईँले अध्ययन मजाले गर्नु होला। चाहिँ यहाँनिर यो चाहिँ धनी देशहरूमध्ये एक छ, कुन कुन बेल्जियम, फ्रान्स र जर्मनीले घेरिएको छ भनेर पनि भनेको छ। र यो देशबाट अरू देशमा जानलाई पनि एकदम सजिलो छ। त्यही भएर तपाईँ कुन कन्ट्री चाहिँ जाँदै हुनुहुन्छ भनेर यहाँनिर मैले 10वटा भन्ने छु, त्यसको बारेमा चाहिँ अध्ययन चाहिँ गरिएर लिनु होला। यसरी सायद यही कारणले गर्दा धेरैले लक्जमबर्गबाट युरो भिजाको लागि चाहिँ आवेदन दिन्छन्। युरो भिजा प्राप्त गर्न खोज्ने यात्रुहरूको लागि विशेष गरी सुविधाजनक छ भनेर मैले भर्खरै भनिसकेँ, यो रहेको छ है त। अनि त्यस पछाडि चाहिँ अब अर्को कन्ट्रीको बारेमा पनि तपाईँलाई लक्जमबर्गको चेक गणतन्त्र, चेक गणतन्त्र पनि हाई रेट रहेको छ भनेको छ। यहाँनिर पढौँ। यद्यपि ध्यान दिनुहोस् कि चेक गणतन्त्र नम्बर 5 प्राप्त गरिएको सेन्जेन भिजा आवेदनहरूको सङ्ख्याको लागि यसको लागि मतलब यसको दूतावासहरूमा सामान्यतया भिड हुन्छ। यहाँनिर यसमा पनि 5 प्राप्त सेन्जेन कन्ट्री है, सेन्जेन एकदम राम्रो बेस्ट सेन्जेन कन्ट्री भनेर पनि भनेको छ है त चेक गणतन्त्रलाई। चेक गणतन्त्रमा छोटो अवधिको भिजाको लागि आवेदन गर्ने अस्वीकृत हुने सम्भावना बढी हुन्छ, जुन पहिलेको चेकोस्लोभाकियाको आधा भाग बढी थियो भनेर भनेको छ। त्यसै गरी चेक गणतन्त्र यसको स्थान बढ्दो र अर्थतन्त्र कारणले रोजगार खोज्नुका साथै अन्तर्राष्ट्रिय व्यवसायका लागि आकर्षक स्थान हो, अन्तर्राष्ट्रिय व्यवसाय गर्नलाई एकदम आकर्षक रहेको छ भनेको छ है। त्यसै गरी लिथुआनिया, त्यसै गरी Estonia, Finland, Iceland, Luxembourg, Slovakia, त्यसै गरी लाटभिया, चेक गणतन्त्र यी सूची सन् 2021मा प्रतिनिधित्व हो भनेर भनेको छ है त। त्यसै गरी अर्को अब यहाँनिर हेरौँ, चेक गणतन्त्रपछि डेनमार्क, यो पनि तपाईँलाई चाहिँ नेपाली धेरै जाने देश हो, सुन्नुभएको छ होला। डेनमार्क पनि एकदम बेस्ट कन्ट्री, जस्तै डेनमार्क बच्चा हुर्काउनको लागि चाहिँ उत्तम ठाउँको रूपमा चिनिन्छ। साइकल चालक स्वर्ग हो। त्यसै गरी कोपेनहेगन सहरमा कारभन्दा बाइक बढी छन्, डेनमार्क यसको लागि प्रसिद्धि छ भनेको छ है त। त्यहाँनिर बच्चा जन्माउनको लागि उत्तम ठाउँ भनेर चिनिन्छ भने साइकलहरू चलाउने र जस्तै साइकल उत्साहीका लागि चाहिँ साँचो सपना गन्तव्य है। त्यसै गरी डेनमार्क 8.1 धेरै कम भिजा स्वीकार छ भने यो तपाईँको सेन्जेन भिजाबाट प्राप्त अस्वीकृत सजिलो छ। 8% चाहिँ रिजेक्ट हुँदो रहेछ, अरू चाहिँ एक्सेप्ट हुँदो रहेछ है त। डेनमार्क केवल 6.68 को भारतीय भिजा अस्वीकार दरको अलावा यो देश बाइकिङ र साइकल उत्साहीको लागि चाहिँ सुरु गर्नको लागि चाहिँ एक आदर्श स्थान हो भनेर भनेको छ। हामीले चाहिँ अहिले कुरा गर्यौँ डेनमार्कको बारेमा है त। डेनमार्क पछि अर्को रहेको छ यहाँनिर देख्नुहुन्छ स्लोभाकिया। यो पनि यहाँनिर अब यसमा हेर्दाखेरि यहाँनिर के छ भने सबैभन्दा कम भिजा आवेदन भएको पाँचौँ सेन्जेन कन्ट्रीको रूपमा स्थानमा छ। यद्यपि यो भिजा प्राप्त गर्नको लागि सबैभन्दा सजिलो युरोपेली देश रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी सबैभन्दा कम आवेदन प्राप्त भएको तेस्रो देश हो, जसको मतलब यसको दूतावास र वाणिज्य दूतावास कम भिडभाडमा छन् र तपाईँको कम पर्खनुपर्छ भनेको छ है त। यहाँनिर चाहिँ धेरै मान्छे जाँदैनन् भनेर भनेको छ। स्लोभाकिया वाणिज्य दूतावास सेन्जेन भिजा आवेदन दर्ता गर्न सबैसँग स्वीकृत हुने सम्भावना 85% चाहिँ रहेको छ। 2018मा चाहिँ यहाँनिर स्लोभाकिया एकल अनुमति र तपाईँले रोजगारीको उद्देश्यका लागि अस्थायी बसोबासको लागि मात्र आवेदन दिनुपर्छ र तपाईँले कार्य अनुमतिको लागि आवेदन दिन आवश्यक छैन भनेर भनेको छ है त। त्यसै गरी अर्को हेरौँ, स्लोभाकियापछि ग्रिस भन्ने देश रहेको छ। ग्रिसको लागि पनि त्यस्तै रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ 6.3% चाहिँ अस्वीकार हुन्छ भने अरू चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कति भनेको छ। यहाँनिर चाहिँ 2021 को तथ्याङ्कले देखाउँछ। सोही अनुसार वर्षमा चाहिँ 2.4 मिलियनभन्दा बढी सेन्जेन भिसाहरू आवेदन दायर गरिएको थियो है त, 2.4 मिलियनभन्दा बढी है। अनि त्यस पछाडि तैपनि 91.6% चाहिँ अनुमोदित छ, यहाँनिर चाहिँ यति चाहिँ रिजेक्ट हुन्छ भनेको छ। त्यसै गरी जब तपाईँ ग्रिस सेन्जेन भिजाको लागि आवेदन हुनुहुन्छ, तपाईँ धेरै 95% आवेदनहरूले सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थाहा पाउँदा खुसी हुनुहुनेछ। 95% चाहिँ एक्सेप्ट हुन्छ भनेर भनेको छ है त। गत वर्ष यहाँनिर देख्न सक्नुहुन्छ 8,55,285 आवेदकहरू प्राप्त भएको छोटो अवधिको लागि सेन्जेन क्षेत्र भ्रमण गर्न चाहनेहरूको लागि चाहिँ एकदम पाँचौँ सबैभन्दा मनपर्ने देश हो भनेर भनेको छ। हामीले कुरा गऱ्यौँ ग्रिसको बारेमा। त्यसै गरी अर्को छ पोल्यान्ड। पोल्यान्डमा पनि धेरै नेपालीहरू गइरहेका हुन्छन्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ पोल्यान्डको बारेमा हेरौँ। पोल्यान्डमा चाहिँ यहाँनिर पोल्यान्ड 41,891 आवेदनमध्ये 5.6%, ग्रिस 2,95,634 आवेदनमध्ये 6.3% 2021 को तथ्याङ्कको सोही वर्षमा भनेर भनेको छ। अरू पढ्नलाई यो र तपाईँ चाहिँ यो कसरी हेर्ने, यो अन्तिममा भन्ने छु म तपाईँलाई त लास्टमा चाहिँ तपाईँले कसरी चाहिँ यो गुगलमा गएर हेर्न सक्नुहुन्छ त्यो सम्पूर्ण सिकाउने छु है त। पोल्यान्डको बारेमा पनि राम्रै भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा पनि राम्रो छ।
त्यसै गरी अर्को छ नर्वे। नर्वे पनि धेरै नेपालीहरू चाहिँ गइरहेका हुन्छन्। नर्वेको कुरा गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ फिनल्यान्ड र डेनमार्कसँग यसको सिमाना चाहिँ जोडिएको छ र तपाईँले चाहिँ यो कन्ट्रीमा गइसके पछाडि चाहिँ अरू कन्ट्रीहरूमा सेन्जेन कन्ट्रीमा जान सक्नुहुन्छ भने अरू महादेशमा पनि जान सक्नुहुन्छ। जस्तै 10.53% चाहिँ अस्वीकार छ है, यहाँनिर अलि चाहिँ बढी चाहिँ अस्वीकार रहेको छ, त्यो अनुसार बुझ्नु होला तपाईँले। यहाँनिर पनि अरू जानकारी दिएको छ है त। नर्वे पनि एकदम राम्रो कन्ट्री हो। त्यसै गरी अर्को कुरा गर्दा इस्टोनिया भनेको छ। इस्टोनिया यहाँनिर कुरा गरौँ, यसको लागि पनि यहाँनिर देख्नुहुन्छ 88% चाहिँ, सरी 98% चाहिँ स्वीकार भएको छ है। यसमा पनि तपाईँले सजिलै जान सक्नुहुन्छ, धेरै चाहिँ रेजेक्ट चाहिँ हुने सम्भावना छैन, 1.5% मात्रै रेजेक्ट हुन्छ यो देशको लागि। त्यसै गरी अर्को हेरौँ यहाँनिर स्विजरल्यान्ड। स्विजरल्यान्डमा पनि धेरै नेपालीहरू जानुहुन्छ। जस्तै यहाँनिर कुरा गर्दाखेरि स्विजरल्यान्ड संसारकै सबैभन्दा खोजिने पर्यटक गन्तव्यहरूमध्ये एक हो र सुन्दर स्विस आल्प्स र लुभावनी परिदृश्यको लागि प्रसिद्ध छ भनेको छ। यो पनि प्रसिद्धै रहेको छ स्विजरल्यान्ड, तपाईँले सुन्नुभएको छ होला। त्यसै गरी यहाँनिर यता हेर्दाखेरि चाहिँ सेन्जेन भिजा प्राप्त गर्नको लागि चाहिँ सबैभन्दा सजिलो देश रहेको छ भनेर भनेको छ। 5.86% चाहिँ अस्वीकार हुने गर्दछन् यहाँ यो कन्ट्रीमा भनेर भनेको छ है त। त्यसै गरी अर्को हेर्दाखेरि अस्ट्रिया पनि तपाईँले सुन्नुभएको छ होला, यहाँनिर देखाएको छ। सेन्जेन भिजाका लागि चाहिँ आवेदन गर्ने सकारात्मक जवाब पाउने सम्भावना 94% रहेको छ। 94% चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ भने 6.05% चाहिँ अस्वीकार तपाईँले देख्नुहुनेछ है त। अब चाहिँ तपाईँले चाहिँ यो कसरी हेर्ने गुगलबाट त्यो सिकाउँछु है त। त्यो हेर्नको लागि चाहिँ तपाईँले के गर्नु होला भने गुगलमा जानु होला अथवा क्रोममा जानु होला, easy and fast to get visa from Europe countries भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि देखाउँछ, अलिकति तल आउनु होला र तपाईँलाई विभिन्न कन्ट्रीहरू देखाएको, जस्तै यहाँनिर देख्नुहुन्छ Finland, Lithuania, Iceland, Luxembourg, check गणतन्त्र, Denmark, Slovakia, Greece, Poland, Norway, Estonia, Switzerland, Austria भनेर सम्पूर्ण देशहरू चाहिँ यहाँनिर देखाएको हुन्छ। तपाईँले गुगलमा गएर खोज्न सक्नुहुन्छ है त। गुगलमा सबै कुरा पाउँछ, तपाईँले चाहिँ मात्र तपाईँले गएर चाहिँ सर्च गर्ने हो त्यहाँनिर, र मैले चाहिँ सम्पूर्ण जानकारी दिइसकेको छु। यसरी तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ है त। आज मैले तपाईँहरूलाई 10वटा युरोप देश सेन्जेन कन्ट्रीहरूमा तपाईँले सजिलै भिजा पाउने देशहरूको बारेमा जानकारी दिइसकेको छु। यस्तै खालका तपाईँले चाहिँ अरू सेन्जेन कन्ट्रीहरूको बारेमा अथवा युरोप देशको बारेमा चाहिँ केही तपाईँले चाहिँ जान्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, म त्यस्तै टाइपको भिडियो लिएर आउनेछु भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।